केन्द्रमा अहिले गृह मन्त्रालय छ, सबै सुरक्षा निकायहरू त्यस अन्तर्गत रहने भए। अब हाम्रो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। अहिले विपदको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण एजेन्सी चाहिँ यो प्राधिकरण रहेको छ। त्यस्तै गरेर यो नियमित सूचनाहरूको त्यसलाई सूचना सङ्कलन र विश्लेषण गर्ने काम चाहिँ एनइओसी मार्फत पनि भइराखेको छ। र जब हामी प्रदेशमा आउँछौँ, प्रदेशमा पनि प्रदेश विपद व्यवस्थापन समिति छ, प्रदेश सरकार छ, त्यहाँको आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि छ। जिल्लामा आइसकेपछि जिल्ला विपद व्यवस्थापन समिति छ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा। यहाँ पनि सुरक्षा निकायहरू, सुरक्षा समिति क्रियाशील छ। त्यस्तै गरेर सामाजिक सङ्घ संस्थाहरू पनि छन् जो विपदमा काम गरिरहेका छन्, जसले धेर थोर आफ्नो तर्फबाट काम स्रोत साधनहरू जुटाइराखेका हुन्छन्, संयोजन गरिराखेका हुन्छन् भने जब हामी स्थानीय तहमा जान्छौँ, महत्त्वपूर्ण एजेन्सी चाहिँ अहिले स्थानीय सरकार हो। नजिक जनताको सबभन्दा नजिकमा ऊ छ, जनताको दुःख पनि सबैभन्दा पहिले उसले पनि देख्छ भने जनताको आक्रोश पनि सबभन्दा पहिले उसले नै उसैसँग ठोकिन्छ। त्यसकारण स्थानीय सरकार सबभन्दा महत्त्वपूर्ण लाग्छ अहिले मलाई चाहिँ त्यसको व्यवस्थापन गर्ने कुरामा। र त्यहाँ पनि विभिन्न निकायहरू रहन्छन् र निजी क्षेत्र, उद्योगी, व्यापारी, व्यवसायीहरू जसले अत्यावश्यक खाद्य सामग्री, अन्य अत्यावश्यक सामग्रीहरूको आपूर्ति गर्ने कुरा र त्यसलाई चाहिँ यो सहुलियत मूल्यमा अथवा कालोबजारी नगर्ने कुराहरू, यो गर्न नदिने कुराहरूमा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी धेरै यो त मल्टी स्टेक होल्डरहरू, सञ्चारकर्मीहरू, उहाँहरूले सूचना प्रवाह गरिदिनुहुन्छ, सही सूचनाहरू प्रवाह गरिदिनुहुन्छ, के भइराखेको छ, क्षतिको कुराहरू हुन सक्छ अथवा चाहिँ अरू सङ्कट आउन लागेका कुराहरू के भयो भने सङ्कट आउन सक्छ भनेर जोगाउनको निमित्त, सचेत गराउनको निमित्त पनि उहाँहरूले त्यो भूमिका निर्वाह गरिदिनुहुन्छ भने पछि तथ्याङ्क सङ्कलन गर्ने बेलामा पनि हामी सबै यो प्रशासन, स्थानीय तह, यो सूचना सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू, सबैको स्वयंसेवकहरू, सबैको भूमिका रहन्छ। र महत्त्वपूर्ण कुरा अझै हाम्रोमा अहिले के छ भने कहिलेकाहीँ यो खड्किन्छ, हामी विपदपछि यो तथ्याङ्क सङ्कलन गर्ने बेलामा, प्रभावितहरूको तथ्याङ्क सङ्कलन गर्ने बेलामा हामी कहाँ ठुलो यो चाहिँ विवाद हुने गरेको छ। सही तथ्याङ्क भयो कि भएन भनेर विवाद हुने परिस्थितिहरू पनि सिर्जना हुने गरेका छन्। राजसँग जोडिन्छ यी कुराहरू। त्यसैले यो सन्दर्भमा पनि यी सबै निकायहरूको समन्वय हुनुपर्ने र सबैको सहभागिता र इमान्दार प्रयत्न हुनुपर्ने चाहिँ देखिन्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।